अनि तपाईँले यो गऱ्यो भने उठ्छ त अन्त भाइ? उठ्दैन र? मुनि राख त, मुनि, मुनि, मुनि राख न तपाईँले। मुनि। सिधा गर, सिधा। राष्ट्रिय एकता दिवस 2024 अथवा भारत रत्न लोह पुरुष सरदार वल्लभ भाई पटेल जी को जन्म जयन्तीको पावन अवसरमा आयोजित यो राज्य स्तरीय कार्यक्रममा उपस्थित सिक्किम सरकारका विभिन्न विभागका माननीय मन्त्रीगण, लोकसभाका एकमात्र सांसद माननीय डाक्टर इन्द्रहाङ सुब्बाज्यू, सिक्किम सरकारका विभिन्न विभागका माननीय सल्लाहकारगण एवं माननीय विधायकगण, मुख्यमन्त्रीका अति आदरणीय सल्लाहकारगण, सिक्किम सरकारका मुख्यमन्त्रीका राजनीतिक सचिवगण, गान्तोक जिल्ला पञ्चायतका माननीय जिल्ला पञ्चायत अध्यक्ष, उपाध्यक्ष, साथै जिल्ला पञ्चायतका सदस्यहरू, गान्तोक नगर निगमका आदरणीय उपमेयर, साथै गान्तोक नगर निगमका पार्षदगण, सिक्किम सरकारका पुलिस महानिर्देशक आदरणीय एके सिंहज्यू, सिक्किम सरकारका गृह विभागका अतिरिक्त मुख्य सचिव आदरणीय श्री आर तेलङज्यू, उपस्थित विभिन्न विभागका प्रधान सचिवगण, सचिवगण, साथै विभिन्न पदमा आसीन अधिकारीगण, साथै कर्मचारीवर्ग, भारतीय सेनाका विभिन्न पदमा आसीन आदरणीय अधिकारीगण अनि सेनाका जवानहरू, विभिन्न विद्यालयका आदरणीय प्रमुखगण, आदरणीय शिक्षक शिक्षिकावर्ग तथा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, जनरल सल्युट अनि मार्च पास्टमा सहभागी ITBP, SSB, SAP, IRB, Sikkim Police male, Sikkim Police female, साथै होमगार्डका अधिकारी वर्ग, कमान्डर अनि जवानहरू, ब्यान्ड डिस्प्लेमा सहभागी भाइ बहिनीहरू अनि सांस्कृतिक कार्यक्रममा सहभागी संस्कृति अनि धरोहर विभागका सांस्कृतिक समूह, साथै विभिन्न डान्स एकाडेमीका कलाकार भाइ बहिनीहरू, उपस्थित आदरणीय सिक्किमेली जनसमुदाय, प्रेस अनि मिडियाका साथीहरू, सबैलाई सादर नमस्कार अनि हार्दिक अभिवादन चढाउन चाहन्छु। हाम्रो गौरवशाली देश भारतका एक सशक्त स्वतन्त्र सेनानी, जसलाई आइरन म्यान वा लोहा पुरुष पनि भनिन्छ, उहाँको जन्म जयन्तीमा राष्ट्रिय एकता दिवस पालन गर्न हामी यहाँ भेला भएका छौँ, जसले अङ्ग्रेज कालमा
भाग भागमा बाँटिएको भारतलाई एकताको सूत्रमा बाँध्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। यसकारण आजको कार्यक्रममा म सर्वप्रथम उनै महान राजनीतिज्ञ तथा भारतका प्रथम उप प्रधानमन्त्री सरदार वल्लभभाइ पटेलजीलाई आन्तरिक हृदयबाट श्रद्धासुमन अर्पण गर्न चाहन्छु। लोहपुरुष पटेलजीको भनाइलाई म यहाँ राख्न चाहन्छु। उहाँले भन्नुभएको छ, "जीवन की डोर तो ईश्वर के हाथ में है, जीवन की डोर तो ईश्वर के हाथ में है, इसलिए चिंता की कोई बात हो ही नहीं सकती। काम करने में तो मजा ही तब आता है जब उसमें मुसीबत होती है। मुसीबत में काम करना बहादुरों का काम है, मर्दों का काम है। कायर तो मुसीबतों से डरते हैं, लेकिन हम कायर नहीं, हमें मुसीबतों से लड़ना नहीं चाहिए। यहाँको यो भनाइबाट हामीलाई धेरै प्रेरणा मिल्छ। एकता नै शक्ति हो, अर्थात् युनिटी is strength को मूल मन्त्र लिएर भारतवर्षलाई नै एकजुट बनाउने सरदार वल्लभभाइ पटेलजीले देशलाई विभिन्न धर्म, सम्प्रदाय, जात, गोष्ठी आदिको तुच्छ माखे साङ्लोबाट निकालेर एका अर्कामा भाइचारा र मित्रताको भावना जागृत गराउने महान सन्देश दिएका छन्। यसैले आज हाम्रो देश भारत विविध जाति र सम्प्रदायको देश भए तापनि अनेकतामा एकताको भावनाले आज मजबुत बनिरहेको छ। आदरणीय सिक्किमेली जनसमुदाय, विशेष गरेर राष्ट्रिय एकता दिवसको महत्व त्यस बेलादेखि अझ दोबर भएर गयो, जब भारतमा माननीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीजीले देशको कमान सम्हाल्नु थाल्नुभयो। देशलाई विश्वकै एउटा उदाहरणीय मुलुक बनाउँछु भन्ने उद्देश्यका साथ भारतको बागडोर सम्हाल्नुहुने माननीय यशस्वी प्रधानमन्त्री श्री नरेन्द्र मोदीजीले देशको विकासका निम्ति मात्र नभएर मानव विकास, एकता एवं भाइचाराको पुनः स्थापनाका लागि पनि अनेकौं पहल गर्नुभएको छ। विशेष गरी 2014 अथवा मोदीजीकै सरकारको आगमनपछि यो राष्ट्रिय एकता दिवसले आज बढी महत्व पाएर भारतभरि नै व्यापक रूपमा मनाउन थालेको हो। हाम्रो सानो राज्य सिक्किममा पनि यसपालि हामीले बृहत रूपमा राष्ट्रिय एकता दिवस अन्तर्गत विविध कार्यक्रम आयोजना गर्ने निधो गरेका छौँ। यसलाई हामी वर्षैपिच्छे अझ बृहत र व्यापक बनाउँदै लानेछौँ, कारण एकताको मूल मन्त्र बोकेको राष्ट्रिय एकता दिवसले हामीलाई सदैव एकजुट भएर रहने, मित्रताको भावना जगाउने अनि मानवताको पाठ पढाउने र आत्मीयता पालन गर्ने शुभ सन्देश दिँदछ। हाम्रो प्यारो जन्मभूमि सिक्किम भारतको सबैभन्दा सानो राज्य हो। यहाँ हामी भोटिया, लेप्चा, नेपाली र पुराना व्यापारीहरू पुस्तौँदेखि नङ र मासु जस्तै मिलेर बसेका छौँ। चाहे मेलापात होस् वा सामाजिक जमघाट, हामी एका अर्कामा काँधमा काँध मिलाएर अघि बढ्ने गर्दछौँ। कुनै सामाजिक कार्यमा हामी हातमा हात मिलाएर एका अर्कामा सहयोग गर्ने गर्दछौँ। यसर्थ आजको दिनले हाम्रो यस्तो प्रकारको सुमधुर सम्बन्धलाई अझ प्रगाढ बनाउँदै लाने आत्मबल प्रदान गर्दछ। आदरणीय सिक्किमेली जनसमुदाय, तपाईंहरू सबैलाई थाहा छ, विगतमा जातीय एकता र साम्प्रदायिक सद्भावनालाई खलबलाएर दही जस्तो बसेको सिक्किमेली समाजलाई जात जातमा टुक्राएर राजनीतिक लाभ उठाएको थियो। जात जातमा घृणा पैदा गरेर छिया छिया पारेको मानव समाजलाई पुनः एकता र भाइचाराको भावना सृजना गरेर अहिले हामी एकताका सूत्रमा बाँधेका छौँ। टुक्रा टुक्रा भएको जात जातको संकीर्ण घेरोलाई हामीले तोडेका छौँ। हाम्रो सरकारको सबैभन्दा पहिलो प्रयास नै टुटेको जातिलाई जुटाउनु थियो। यसमा हामी सफल भएका छौँ भनेर म गर्वसाथ भन्न चाहन्छु। यस अनमोल उपलब्धिको निम्ति म समस्त आदरणीय सिक्किमे जनतालाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज यहाँ जातको कारणले कोही पनि पछि परेका छैनन्।
म यो जात, ऊ त्यो जात भनेर हेपिनु पर्ने अनि हीनता बोध हुने माहौललाई हामीले पूर्णतः निर्मूल पारेका, अर्को शब्दमा भन्नुपर्दा जात जातको संकीर्ण विचारलाई हामीले जरैसँग उखेलेका छौँ। यसर्थ म तपाईंहरूलाई गर्वका साथ भन्न चाहन्छु, हामी भारतीय सिक्किमे हो भने विचारका साथ हामी टिम सिक्किम बनेर सधैँ अघि बढौँ भन्ने विनम्र आह्वान पनि म तपाईंहरूलाई गर्न चाहन्छु। हाम्रो पहाडी संस्कृति भने पनि, मानव संस्कृति भने पनि, हाम्रो संस्कृतिले आपसमा सदैव मिलेर बस्न सिकाउँछ। एकजुट भएर काम गर्ने हाम्रो सामाजिक संस्कृति हो। संसारी पूजा होस् वा टेन्डोङ लो रम्फात, पाङलाप्सो होस्, दसैँ तिहार, क्रिसमस वा देवी पूजा हुन्, कुनै समुदायका आस्था र विश्वासमा अनि प्राय सबै सामूहिक जमघटहरूमा हामी के जात, के धर्म, सबै नै एकजुट भएर सामूहिक रूपमा काम गर्ने गर्छौँ। यही नै हाम्रो एकताको प्रतीक हो, उदाहरण पनि हो। हामीले सांस्कृतिक विरासतको रूपमा पाएको भाइचारा र बन्धुत्वको भावनालाई सदैव आत्मसात गरौँ भनी सबैमा हार्दिक आह्वान गर्न चाहन्छु। यसरी नै देशको स्वतन्त्रताको बलिवेदीमा होमिनुभएका दिवंगत ती महान आत्माहरूलाई आजको दिन म सादर नमन गर्दै सिक्किमेली जनसमुदायको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। देश रक्षाप्रतिको उहाँहरूको समर्पण हाम्रो एकता र अखण्डताको शक्तिको प्रमाण हो। उहाँहरूको निस्वार्थ समर्पणलाई सधैँ सम्मान गर्नु हाम्रो परम कर्तव्य हो। उहाँहरूको सम्झना नै हाम्रो निम्ति प्रेरणा अनि सुरक्षाको बलियो कवच पनि हो। म फेरि दोहोऱ्याउन चाहन्छु कि हामी राष्ट्रिय एकता दिवसमा सरदार वल्लभभाइ पटेलजीलाई सम्मान गर्छौँ भने उहाँको एकता र अखण्डताको विरासतलाई सामूहिक रूपमा अगाडि बढाउने संकल्पका साथ काम गर्ने हाम्रो परम कर्तव्य मान्दछौँ। आदरणीय सिक्किमेली जनसमुदाय, गुजरात राज्यको नर्मदा नदीको किनारमा लोहा पुरुष सरदार पटेलजीको विशाल मूर्तिको निर्माण भएको छ, जसलाई स्ट्याच्यु अफ युनिटी भनेर जानिन्छ। हाम्रो गौरवशाली देशका यशस्वी प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूको परिकल्पनाको परिणाम स्वरूप यो विशाल मूर्तिको निर्माण सम्भव भएको हो, जसका कारण आज एक प्रतिभाशाली व्यक्तित्व सरदार पटेलजीलाई विश्वमा परिचय गराएर सम्मानित गराएको छ। यो अति नै गर्व गर्नुपर्ने विषय पनि हो। यसरी नै माननीय प्रधानमन्त्री महोदयको एक भारत श्रेष्ठ भारत निर्माणको परिकल्पनालाई साकार पार्नका निम्ति हामी सबै सिक्किमेहरू एकताको सूत्रमा बाँधेर अघि बढ्नुपर्नेछ। सिक्किमलाई भारतको सर्वश्रेष्ठ राज्य बनाउने क्रममा हामी सामूहिक रूपले लाग्नुपर्नेछ। यस महत्त्वपूर्ण अवसरमा म यो पनि भन्न चाहन्छु कि सरकार सबै जनतासँग मिलेर दुःख सुख आदान प्रदान अनि साझा गर्दै हामी एक बलियो, सुनौलो, समृद्ध अनि सामर्थ्य राज्य सिक्किम निर्माण गर्ने दिशामा सफलता हात पार्दै जाँदैछौँ। आगामी 16 मे 2025 मा सिक्किम भारतको 22औँ राज्य बनेको 50 वर्ष पूरा हुन्छ। उक्त ऐतिहासिक कार्यक्रममा मुख्य अतिथिको आसनमा देशका माननीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीजी रहनुहुनेछ। यस अवसरमा सबैलाई सचेत, सजग अनि समर्पित भई समारोहमा यथासम्भव योगदान दिनुहुन हार्दिक आह्वान पनि गर्न चाहन्छु। यसरी नै सन् 2047 मा हाम्रो देश स्वतन्त्र भएको 100 वर्ष पूरा हुन्छ भने देशका माननीय प्रधानमन्त्रीज्यू चाहनुहुन्छ कि हाम्रो देश सबै आयाममा विकसित बनोस्। उहाँको विकसित भारत 2047 अवधारणालाई आत्मसात गरी हामी सबैले पूर्ण समर्थन अनि सहभागिता जनाउनेछौँ भनी सबैको तर्फबाट आजको यस महत्त्वपूर्ण अवसरमा म प्रण गर्न चाहन्छु। आजको यो पुनित अवसरमा म यो पनि जनाउन चाहन्छु कि 2014 भन्दा अघि हाम्रो पूर्वोत्तर क्षेत्रलाई एउटा पोलिटिकल प्लेटफर्मको रूपमा मात्र हेरिन्थ्यो भने भारत सरकारको नेतृत्व श्री मोदीजीले गर्न पछि हाम्रो पूर्वोत्तर क्षेत्रलाई एउटा डेभलपमेन्टल प्लेटफर्मको रूपमा चिन्हित गरी विभिन्न विकास योजनाहरू लागू गर्नुभयो। पूर्वोत्तर क्षेत्र आज विभिन्न विधामा विकसित हुँदै जाँदैछ, जसलाई देशका माननीय प्रधानमन्त्रीजीले अष्टलक्ष्मीको संज्ञा दिएर अझ धेरै सम्मानित गर्नुभएकोमा हामी उहाँप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। आदरणीय जनसमुदाय, हाम्रो सरकारले शिक्षा र स्वास्थ्यको क्षेत्रलाई प्राथमिकता दिएका छौँ भने समयको गति अनि विभिन्न टेक्नोलोजीको प्रगतिसँगै हामी पनि अपडेट हुनु अत्यन्तै जरुरी छ। गरिब, दुखी, बिमारी अनि असहायजनलाई विभिन्न तौर तरिकाले राहत पुर्याउने हाम्रो योजनामा हामी सफल हुँदै जाँदैछौँ। सरकारले विभिन्न कल्याणकारी अवधारणा तयार गर्‍यौँ, योजना प्रस्तुत गर्‍यौँ। यता सबै अधिकारीगण अनि कर्मचारी वर्गले लगनशीलताका साथ काम गरेर यसलाई सफलताको गन्तव्यमा पुर्‍याउनुभयो। दुर्गम स्थानमा बसोबास गर्ने जनता समक्ष पुर्‍याउनुभयो। उहाँहरू सबैमा म आभार व्यक्त गर्न चाहन्छु। राष्ट्रिय एकता दिवसले हामीलाई एकताको सूत्रमा बाँधिएर उन्नति अनि प्रगतिको दिशामा पाइला चाल्ने प्रेरणा दिन्छ भने हामीले पनि धेरै विवेकशील बनेर सबैको हितमा काम गर्दै अघि बढ्नुपर्नेछ। आदरणीय जनसमुदाय, यसपालिको उपचुनावमा निर्विरोध निर्वाचित हुनुभएका सोरेङ चाखुङ निर्वाचन क्षेत्रका माननीय विधायक श्री आदित्य गोले अनि नाम्ची सिङ्गिथाङ निर्वाचन क्षेत्रका माननीय विधायक श्री सतीश चन्द्र राईज्यूलाई सिक्किम सरकारको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छु। उपचुनावमा खटेका राज्य चुनाव आयुक्त साथै नाम्ची अनि सोरेङ जिल्लाका जिल्लापाल, पुलिस अधीक्षक लगायत समस्त अधिकारीगण अनि कर्मचारीवर्गलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। समस्त आदरणीय सिक्किमेली जनसमुदायलाई यहाँहरूको सहयोग अनि समर्थनको निम्ति हार्दिक बधाई अनि धन्यवाद भन्न चाहन्छु। आदरणीय सिक्किमेली जनसमुदाय, आज राष्ट्रिय एकता दिवसको अवसरमा आयोजित Run for Unity Marathon दौडमा भाग लिनुहुने समस्त धावक भाइ बहिनीहरूलाई साथै समस्त सहभागी विद्यार्थीवर्गलाई धेरै धेरै धन्यवाद, बधाई अनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यसै गरी म सिक्किम सरकारका माननीय मन्त्रीगण, माननीय सल्लाहकारगण, माननीय विधायकगण र सबै गण्यमान्य व्यक्तिहरूलाई उहाँहरूको बहुमूल्य उपस्थितिको निम्ति हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। म भारतीय सेनाका विभिन्न पदमा आसीन आदरणीय अधिकारीगणप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै भारतीय सेनाका अति प्रिय सैनिक जवानहरूलाई पनि हार्दिक अभिनन्दन तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। यसरी नै सिक्किम सरकारका आदरणीय पुलिस महानिर्देशक, आदरणीय अतिरिक्त मुख्य सचिव, प्रधान सचिवगण, सचिवगण, अधिकारीगण अनि समस्त कर्मचारीवर्गलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सिक्किम सरकारको खेलकुद विभागका माननीय मन्त्री, आदरणीय सचिव, समस्त अधिकारीगण, कर्मचारीवर्ग साथै भोलिन्टियर्सहरूलाई हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। यसै गरी कार्यक्रममा सहभागी विभिन्न विद्यालयका आदरणीय प्रमुखगण, आदरणीय शिक्षक शिक्षिकावर्ग तथा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसरी नै आज विभिन्न विधामा प्रदर्शन गर्ने ITBP, SSB, SAP, IRB, Sikkim Police, brass band, home guard, संस्कृति विभाग, डान्स एकाडेमी लगायत सबै व्यक्ति विशेषलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। राष्ट्रिय एकता प्रणेता लोह पुरुष सरदार पटेलजीलाई पुनः हार्दिक श्रद्धासुमन अर्पण गर्दै अनि दीपावली 2024 को अवसरमा सबैमा हार्दिक बधाई तथा मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो वक्तव्य यहीँ अन्त गर्न चाहन्छु। तपाईँहरूको प्रत्येक पल शुभ रहोस्। धन्यवाद। जय हिन्द, जय सिक्किम। भारत माता की, भारत माता की, भारत माता की। धन्यवाद।